नेता चाहिँ है भागी हिँड्छ, त्यसको पछि नलाग्नु। बरु कंगाल नै नेता होस्, केही पनि नहुने होस्, जो चाहिँ आँटी छ तपाईहरुको साथमा जहिले हुन्छ उसलाई सघाऊ, उसलाई सघाऊ। सिङताम खामदुङका अति आदरणीय जनतालाई यही भन्न चाहन्छु, तपाईहरुको भोट नबिगार्नुहोस्, तपाईहरुको भोट नबिगार्नुहोस्। समय छ 7 दिन भए पनि। अनि चुनावभन्दा अघि आएकोलाई नयाँ भन्दैन, चुनावभन्दा अगाडि आउनेलाई नयाँ भन्दैन है। चुनाव भोलि सरकार बनाएर सकेपछि आउने पनि नयाँ भयो त हौ। अहिले सरकार बनाउन आउनेलाई नयाँ भन्दैन, सरकार बनाउनको निम्ति आएको। विभिन्न प्रलोभन देखाउँदै होला। अनि तपाईहरुलाई सिलगढीमा उहाँको क्लिनिक छ, त्यो क्लिनिकमा तपाईहरुको ट्रिटमेन्ट गरेको होला, तर क्लिनिकमा ट्रिटमेन्ट गरेको अनि तपाईहरुलाई केही है आर्थिक सहयोग गरेकोले गर्दा तपाईहरुको भविष्य बनिँदैन, तपाईहरुको फ्युचर बनिँदैन, तपाईहरुको फ्युचर बर्बाद हुन्छ। जुन नेता चाहिँ फिल्डबाट भाग्दैन त्यो नेतालाई पछ्याउनु पर्छ, तर जुन नेता चाहिँ फिल्डबाट भाग्छ त्यसको पछि लाग्नु हुँदैन। तपाईहरुलाई दो बाटोमा लगेर राख्छ, दो बाटोमा लेखेर राख्छ। के को के अब खालि चुनाव आउन 7 दिन छ। हेर्नुहोस् त, आज सारा सिक्किममा आज एसकेएमै एसकेएम गोलेको लहर चलेको छ, हो कि होइन भन्नु? आज यता जाऊ गोले, उता जाऊ गोले, उता जाऊ टेबल ल्याम्प, चारैतिर कतिजना यस्ता साथीहरू जसले यो पार्टीमा आफ्नो उमेर दिएको छ, यो पार्टीलाई सबैभन्दा ज्यादा योगदान दिएको छ, यो पार्टीको दुःखमा जहिले पनि खडा भएर अघि उभिएको छ, त्यस्ता खालके हाम्रा धेरैजना साथीहरूलाई हामीले उम्मेदवार बनाउन सकेन, उम्मेदवार बनाउन सकेन। त्यति बेला अलि कम्ती कम्ती भए पनि उहाँहरूको पनि मन दुख्छ, पक्का हो, दुख्नु सम्भव हो। खामदुङ सिङताम निर्वाचन क्षेत्र अनि मार्ताम रुमतेक निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतका अति आदरणीय सदस्यहरू, पूर्व पञ्चायतगण, पूर्व विधायकगण अनि विशेष गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अति आदरणीय वरिष्ठ कार्यकर्ताहरू, युवा साथीभाइहरू, चेली आमाहरू अनि विशेष गरेर आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम, नीति, सिद्धान्त अनि गरिबमुखी कार्यलाई मन पराएर अरू पार्टी त्यागेर, विशेष गरेर एसकेएम पार्टी त्यागेर आज विधिवत रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुहुने सिङताम निवासी अति आदरणीय खान आन्टी यानि श्रीमती छोडेन दिगु भुटिया यानि श्रीमती प्रवीण खान, जो चाहिँ आज उहाँले विधिवत रूपमा उहाँ हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँ अल सिक्किम वुमेन मुस्लिम एसोसिएसनकी अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो माझमा आज विधिवत रूपमा पूर्व काउन्सिलर भाइस प्रेसिडेन्ट श्रीमती विष्णु माया शर्माले पनि जोइन गर्नुभएको छ। अनि त्यस्तै प्रकारले पूर्व काउन्सिलर श्रीमती मिना छेत्रीज्यू, श्री शरण प्रधानज्यू, सिङताम नगर पञ्चायतका पूर्व अध्यक्ष लगायत विभिन्न ग्राम पञ्चायतबाट, सिङताम खामदुङ निर्वाचन क्षेत्रबाट अनि मार्ताम रुमतेक निर्वाचन क्षेत्रबाट जम्मा 263 परिवारले आज जोइन गर्नुभएको छ। अनि यस जोइनिङमा विशेष गरेर पढा लेखेका भाइ बहिनीहरूको पनि जोइनिङ भएको छ। उहाँहरू सबैजनालाई म पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि पार्टीको अध्यक्षको हैसियतमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि पार्टीमा तपाईँहरूलाई स्वागत पनि म जनाउन चाहन्छु। अनि आज यस समारोहमा, यस कार्यक्रममा विभिन्न जिल्लाहरूबाट विशेष गरेर विभिन्न पत्र पत्रिकाका पत्रकार साथीहरूको पनि उपस्थित छ अनि सोसियल मिडियाका कर्मीहरूको पनि उपस्थित छ अनि विशेष गरेर पत्रकार मित्रगणहरूलाई पनि हार्दिक स्वागत जनाउँदै तपाईहरूलाई नमस्कार चढाउँदै म आफ्नो कुराहरू तपाईहरूको समक्षमा अघि बढाउन चाहन्छु। यो सिङ्गताम बजारको यो मञ्च, सिङ्गताम बजारको यो मञ्च मेरो निम्ति यो ऐतिहासिक मञ्च हो। अनि किन ऐतिहासिक मञ्च भन्दाखेरि यसै मञ्चबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यूले यसै मञ्च, यही बजारको मञ्चबाट हामीले सिक्किमे जनतालाई सम्बोधन गरेको थियो। आज हाम्रो बीचमा स्वर्गीय नरबहादुर भण्डारीज्यू पूर्व मुख्यमन्त्री हामी बीचमा हुनुहुन्न, तर पनि आज उहाँले गरेका धेरै कार्यहरू, उहाँले सुरु गरेको कार्यहरू, सिक्किम र सिक्किमे जनतालाई गरेका मायाहरू अझै पनि हामीलाई याद आउँछ। उहाँको जहिले पनि याद आउँछ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि म मरे पनि सिक्किम बाँचिरहोस्, म मरे पनि सिक्किम बाँचिरहोस् भन्ने नेता आज हामी बीचमा हुनुहुन्न। आज उहाँ सँगसँगै हामीले यसै मञ्चबाट हामीले सिक्किमे जनतालाई सम्बोधन गरेको थियो। अनि त्यस्तै प्रकारले यसै मञ्चबाट 2018 को 10 तारिक अगस्त, 2018 को 10 तारिक अगस्तमा मेरो एक वर्षको कारावास खत्तम भएपछि मैले यसै मञ्चबाट सम्बोधन गरेको थिएँ। तपाईहरु सबैजनाले, सारा सिक्किमे जनताले मलाई यहीँबाट तपाईले माया दिनुभएको थियो र आज म चुनावी प्रचार प्रसारको अभियानमा आज जुन गाडी स्कर्पियोमा चढ्दैछु त्यो स्कर्पियो तपाईले यसै मञ्चमा मलाई सिक्किमे जनताले चढाउनु भएको थियो। र एक वर्षको कारावासपछि आएर यसै मञ्चबाट मैले चुनावी अभियानलाई सुरु गरेर मैले पछि चुनाव सकेर सरकार बनाएपछि फेरि पनि हामीले विभिन्न कार्यक्रममा यही मञ्चबाट मैले गरेँ। यसले गर्दाखेरि सिङ्गताम बजारको यो मञ्च मेरो निम्ति एउटा ऐतिहासिक मञ्च हो र हाम्रो गान्तोक जिल्लाका हाम्रो जति पनि पार्टीका वरिष्ठ कार्यकर्ताहरू हुनुहुन्छ, जसले यो मञ्चलाई तपाईले छान्नुभयो, उहाँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर तपाईहरूलाई थुप्रो कुराहरू म आज भन्दिनँ। हामीले 2024 को 11औं विधानसभा अनि 18औं लोकसभाको निम्ति जारी गरेको घोषणा पत्र, चुनावी मेनिफेस्टोको कुराहरूलाई म 15 तारिकको दिन विस्तारमा जोरथाङमा हुन गइरहेको महासभामा म तपाईहरूको समक्षमा राख्नेछु कि आउने 5 वर्षको कार्यकालमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम के के छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले के के गर्नेछ भन्ने कुराहरू म तपाईलाई वृत्तान्तमा राख्न चाहन्छु। अनि यसको निम्ति म सारा सिक्किमका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, पढालेखेका भाइ बहिनीहरू, विभिन्न व्यवसायमा व्यस्त हाम्रो जति पनि अन्टरप्रिनियर्सहरू सबैजनालाई त्यस सभामा आइदिने पनि म अघिबाटै तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो चुनावी जनसभाको अन्तिम जनसभा हो, विजय भावको हाम्रो समापन जनसभा हो। तपाईहरू सबैजनालाई म निम्तो पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि म अलिकति आजको मेरो भाषणलाई छोटकारीमा राख्न चाहन्छु, किनभनेदेखि अहिलेको जमाना भनेको पट माग्ने चट बिहा हो। उहिले जस्तो चिठी लेखिबस्नु पर्दैन। अहिले समय एकदमै आतुर छ, हामीसँग सबै साधनहरू छ, बोल्नका निम्ति मोबाइल छ। 21औं शताब्दीमा हामीले गोजीमा नै संसार बोकेर हिँड्छौँ। अमेरिकामा के भइरहेको छ हामीले चाल पाउँछौँ। अमेरिका, इङ्ल्यान्डमा भएका आफ्ना परिवारसँग प्रत्यक्ष रूपमा हामी गफ गर्न पनि पाउँछौँ। अनि जानको निम्ति गाडी पनि छ, हवाईजहाज पनि छ, सबै छ। पहिलाको जमाना जस्तो होइन। तर पनि हामीमा समय कम्ती नै छ। अहिले जहिले पनि भनिन्छ, जहिले पनि कुनै पनि कार्यक्रममा एउटै कुरा सुनिन्छ, समयको अभाव, समयको अभाव, समयको अभावको कारणले। त्यसले गर्दा म तपाईँहरूको समय लिन चाहन्न। म दुई चार कुराहरू गरेर म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ, अहिले घडी हामी यस्तो मोडमा खडा छौँ, यस्तो मोडमा खडा छौँ कि हामीले आउँदो 5 वर्षको निम्ति, हामीले आउँदो 5 वर्ष 2024 देखि 2029 को निम्ति कस्तो खालके प्रतिनिधि छान्ने, कस्तो खालके तपाईहरुले विधायक छान्ने, कस्तो प्रकारको सरकार बनाउने, त्यो मोडमा खडा छ। किन अबको एक वर्षपछि मे 2025 सालमा, मे 2025 सालमा सिक्किम भारतको अभिन्न अङ्ग भएको, यानि 22औं राज्य भएको 50 वर्ष पुग्दैछ। त्यो हाम्रो निम्ति ऐतिहासिक क्षण हो। अनि त्यो क्षणलाई हामीले, त्यो क्षणको निम्ति हामीले कस्तो प्रण गर्नुपर्ने, कस्तो खालके हामीले कसम खानुपर्ने, ती क्षण त्यो मोडमा उभिएको छ। हामी 11औं विधानसभा अनि 18औं लोकसभाको निम्ति हामी तयार भएका छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि 5 तारिकदेखि विजयी भव चुनावी जनसभाको सुरुवात मेरै आफ्नो जन्मथलो सोरेङ जिल्लाबाट थालेर हामीले गेजिङ जिल्ला, नाम्ची जिल्ला, पाक्योङ जिल्ला, गान्तोक जिल्ला अनि मङ्गान जिल्ला, हिजो मात्र हामीले स्यारी निर्वाचन क्षेत्रको ताथाङचेनमा अनि आज दुईवटा निर्वाचन क्षेत्र हामीले सिङताम खामदोङ अनि मार्ताम रुमतेक निर्वाचन क्षेत्रको यो सभा यहाँ आयोजना गर्दैछौँ। र हुनु त चुनावभन्दा अघि पनि, चुनाव हुनुभन्दा अघि पनि मैले विभिन्न कार्यक्रम मार्फत वर्तमान सरकारले गरेका कुराहरू तपाईहरुको समक्षमा राखेँ। हामीले 5 वर्षमा गरेका रिजल्टहरू, एसकेएम पार्टीले गरेका कामहरूको रिपोर्ट कार्ड तपाईलाई हर कार्यक्रममा मैले चढाएँ। तर पनि आज चुनावी माहौल भएकोले गर्दा मैले भन्नु नै पर्छ। र तपाईहरुलाई चुनाव 2024 को मार्च 16 तारिक डिक्लेयर भयो। मार्च 16 तारिक 2024 को बेलुकी चुनाव आयोग, भारत सरकारको चुनाव आयोगले लो अब भारतभरि नै लोकसभाको चुनाव 18 लोकसभा अनि हाम्रो सिक्किममा चाहिँ 11 विधानसभाको चुनाव डिक्लेयर भयो। अनि डिक्लेयर हुँदाखेरि सबै निर्वाचन क्षेत्रहरूमा जिज्ञासा बढ्यो, अब हाम्रो निर्वाचन क्षेत्रमा को चाहिँ उम्मेदवार हुने त, पार्टीले कसलाई चाहिँ पठाउने हो त भन्ने तपाईहरुकोमा सबै जनमानसमा है इच्छा जाग्यो। तपाईहरुले धेरै दिन पर्खिनु पर्यो। 16 तारिक आचार संहिता डिक्लेयर भएपछि हामीले 20 तारिक दिन देन्तामबाट नै हामीले 2019 को चुनावी जनसभालाई पनि देन्तामको टारबाट नै सुरु गरेको थियो, हिगाउँबाट। अनि यसपालि पनि हामीले देन्तामबाट नै हामीले सुरु गर्यौँ 20 तारिकको दिन विजयी भव जनसभा भनेर। तर त्यति बेला चाहिँ हामीले उम्मेदवारको नाम घोषणा गरेको थिएन। हामीले पार्लियामेन्ट्री बोर्ड बनाएको थियो, तर उम्मेदवार हामीले डिक्लेयर गरेको थिएन र तपाईँहरू धेरै जोसिनु भएको थियो र को आउँछ, को आउँछ, को आउँछ। आज सिक्किम क्रान्तिकारी मोर्चामा उम्मेदवारको कमी छैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा उम्मेदवारको कमी छैन, क्यान्डिडेटको कमी छैन। हरेक कार्यकर्ता नै क्यान्डिडेटको निम्ति, हरेक कार्यकर्ता, हरेक युवा, हरेक नारी, हरेक वरिष्ठ कार्यकर्ता नै हाम्रो उम्मेदवारको योग्य हुन् अनि सक्षम हुन्। जस्तो कतिवटा पार्टीमा उम्मेदवारको अनिकाल नै लागेको थियो, उम्मेदवारको अनिकाल नै लागेको थियो, क्यान्डिडेट नपाएर बाहिरबाट बोरो पनि गर्नु पर्यो। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा हरेक निर्वाचन क्षेत्रमा होनहार युवा भाइ बहिनीहरू तयार नै थिए। तपाईँहरू सक्षम हुनुहुन्थ्यो, तपाईँहरू योग्य हुनुहुन्थ्यो। तर तपाईँहरूलाई थाहा छ, सिक्किम साम्प्रदायिक सद्भावनामा बाँचेको एउटा राज्य हो। सिक्किममा भुटिया, सिक्किमे भुटिया, सिक्किमे लेप्चा, सिक्किमे नेपाली अनि सिक्किमे व्यापारीहरू नङ मासु झैँ मिलेर बसेको राज्य हो। अनि हामीले यहाँनिर कुनै पनि निर्वाचन क्षेत्रमा हामीले आँखा चिम गरेर हामीले उम्मेदवार दिन सक्दैन। हामीले उम्मेदवारको घोषणा, क्यान्डिडेटको घोषणा गर्नुभन्दा अघि हामीले जातीय समीकरणलाई मिलाउनै पर्छ। सबैभन्दा ठुलो कुरा जातीय समीकरण, प्रत्येक जातिबाट हामीले प्रतिनिधि दिनु पर्यो, अनि युवा वर्गबाट पनि दिनु पर्यो, नारीबाट पनि दिनु र विभिन्न जमातहरूबाट, विभिन्न वर्गबाट हामीले दिनुपर्ने हाम्रो बाध्यता हुन्छ। त्यसो हुँदा यसपालि हामीले हेर्नुहोस्, तपाईँलाई म जातको आँकडा बताउन चाहन्छु। हामीले यसपालि खस छेत्री बाहुनबाट, विशेष गरी बाहुन समुदायबाट हामीले 4 जनालाई प्रतिनिधि बनाएको छौँ, हाम्रो उम्मेदवार बनाएको छौँ। एक नम्बरमा आरिथाङ निर्वाचन क्षेत्रबाट अरुण कुमार उप्रेतीज्यू, पूर्व विधानसभा अध्यक्ष। त्यसपछि तादोङ निर्वाचन क्षेत्रबाट हामीले जीजी ढुङ्गेलज्यूलाई हामीले आफ्नो उम्मेदवार बनाएका छौँ। त्यस्तै प्रकारले नामथाङ रातेपानीबाट हामीले सञ्जित खरेलज्यूलाई बनाएको छौँ। अनि गेजिङ जिल्लाबाट हामीले लोकनाथ शर्माज्यूलाई हामीले बनाएको छौँ। यानि खस छेत्री बाहुनको प्रतिनिधि या बाहुनको प्रतिनिधि गर्दै 4 जनालाई हामीले उम्मेदवार बनाए। त्यसपछि हामीले खस छेत्री बाहुनबाटै छेत्रीबाट हामीले सर्वश्री बीएस पन्ज्यूलाई तिमी नामथिङ निर्वाचन क्षेत्र, जो पहिला पनि उहाँ विधायक हुनुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाटै 2019 जितेर उहाँलाई हामीले यसपालि पनि फेरि उहाँलाई उम्मेदवार बनाएका छौँ। अनि फेरि हामीले सिक्किम सरकारमा कार्यरत, जसले सिक्किमको 371 एफ बचाउनुपर्छ, सिक्किममा सिक्किम आमाको सुरक्षा हुनुपर्छ भन्ने सोच राखेर सरकारी कर्मचारी हुँदा नै उहाँले धेरै कुराहरू अगाडि उहाँका धेरै कुराहरू आइसकेका अति आदरणीय सिक्किम सरकारका पूर्व सचिव राजु बस्नेतलाई हामीले नाम्चेबुङ निर्वाचन क्षेत्रबाट हामीले दियौँ 2। अनि तपरको निर्वाचन क्षेत्र सिङताम खामदुङबाट हामीले नरबहादुर दाहालज्यूलाई दियौँ है, खस छेत्री बाहुनबाट। अनि राई समुदायबाट हामीले सर्वश्री भोजराज राईज्यू, जो चाहिँ हाम्रा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अनि 2009 देखि नै हामीसँग व्यवस्था परिवर्तनको निम्ति लागेका, अनि रोलो पिकनिक 21 डिसेम्बर 2009 देखि नै मसँगै रोलो पिकनिकदेखि लागेका हाम्रा एक वरिष्ठ कार्यकर्तालाई हामीले दियौँ। अनि त्यस्तै प्रकारले हामीले बुर्तुक निर्वाचन क्षेत्रबाट हामीले एकजना जुझारु चेली, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा फाउन्डर मेम्बर कला राईलाई हामीले हाम्रो उम्मेद्वारको रूपमा हामीले आमाको प्रतिनिधित्व गर्दा हामीले पठायौँ भनेदेखि नाम्ची सिङ्गिथाङबाट कृष्ण कुमारी राईलाई हामीले प्रतिनिधित्व गऱ्यौँ र दुईजना चेली भयो। त्यो प्रकारले हामीले राई समुदायबाट अनि लिम्बू समुदायबाट याङथाङ निर्वाचन क्षेत्रबाट भीमहाङ सुब्बा, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई फेरि हामीले दोस्रोपल्ट उम्मेदवार बनायौँ। त्यस्तै प्रकारले मानेबुङ देन्तामबाट हाम्रो युवा एकजना भाइ सुदेश सुब्बाज्यूलाई हामीले बनायो, सुदेश कुमार सुब्बाज्यू, जो पार्टीको कर्मठ गाउँमा काम गर्ने एउटा युवा भाइलाई हामीले दियौँ। अनि त्यस्तै प्रकारले हाम्रो लिम्बू समुदायबाट नै फेरि हामीले इन्द्रहाङ, डाक्टर इन्द्रहाङ सुब्बालाई फेरि एमपीको हामी उम्मेदवार बनाएर, लोकसभाको उम्मेदवार बनाएर हामीले तीनजना हामीले लिम्बू कम्युनिटीबाट हामीले दियौँ। अनि प्रधान कमिटीबाट हामीले नरबहादुर प्रधान मल्ली निर्वाचन क्षेत्र, अनि गुरुङ प्रतिनिधि हामीले सुजाचेन निर्वाचन क्षेत्रबाट हामीले पुरन गुरुङज्यूलाई दियौँ भनेदेखि मगर प्रतिनिधिको रूपमा हामीले राङगाङ याङयाङ निर्वाचन क्षेत्रबाट राजकुमारी थापा म्याडमलाई हामीले दियौँ। अनि हामीले भोटे लेप्चाबाट भोटिया 6 जना, लेप्चा 6 जना अनि एउटा शेर्पा हामीले मिलाएर सबै सन्तुलन मिलाएर दियो भनेदेखि हामीले धर्मलाई पनि हेरेर हामीले जातीय समीकरण अनि धर्मको समीकरण अनि नारीहरूलाई पनि यसपालि 4 जना नारी हामी पामिन लेप्चा नाथाङ माचाङ निर्वाचन क्षेत्रबाट पूर्व विधायक, पूर्व मन्त्री अनि वर्तमानमा सिक्किम राज्यको राज्यसभा सांसद डिटी लेप्चाको छोरी पामिन लेप्चालाई हामीले दियौँ। अनि यसरी हामीले सबै जातीय समीकरण मिलाएर अनि नारीहरूलाई पनि मिलाएर, युवाहरूलाई पनि मिलाएर, पुरानो नयाँ मिलाएर हामीले यसरी दियौँ। अनि यसो दिँदाखेरि यसरी हामीले जातीय समीकरण गर्दा, धार्मिक समीकरण गर्दा कतिजना यस्ता साथीहरू जसले यो पार्टीमा आफ्नो उमेर दिएको छ, यो पार्टीलाई सबैभन्दा ज्यादा योगदान दिएको छ, यो पार्टीको दुःखमा जहिले पनि खडा भएर अघि उभिएको छ, त्यस्ता खालके हाम्रा धेरैजना साथीहरूलाई हामीले उम्मेदवार बनाउन सकेन, उम्मेदवार बनाउन सकेन। त्यति बेला अलि अलि कम्ती कम्ती भए पनि उहाँहरूको पनि मन दुख्छ, पक्का हो, दुख्नु सम्भव हो। अनि त्योभन्दा बढी मेरो मन दुखेको छ। म अध्यक्ष भएकोले गर्दा म जहिले पनि भन्छु, पार्टीमा मलाई के काम छ, तिमीलाई राजनीतिमा सबैभन्दा कठिन काम के हो भनेर कसैले सोध्यो भने दुईटा कुरै भन्छु म। एउटा भाषण गर्नु अनि एउटा चाहिँ उम्मेदवार छान्नु। जति बेला इलेक्सन आउँछ त्यति बेला क्यान्डिडेट छान्नु जतिको साह्रो केही पनि होइन। मुटुमाथि ढुङ्गा राखी हाँसको परेछ भने जस्तै मुटुमाथि ढुङ्गा राखेर हामीले उम्मेदवार छान्नुपर्छ। अनि एउटा निर्वाचन क्षेत्रलाई हेरेर होइन, समग्र सिक्किमलाई नै हेरेर हामीले उम्मेदवार छान्नुपर्छ। अनि यो छान्दाखेरि तपाईहरूको निर्वाचन क्षेत्रबाट, सिङताम खामदुङ निर्वाचन क्षेत्रबाट तपाईहरूले चाहेको, तपाईहरूले मन पराएको अनि तपाईहरूको निर्वाचन क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा होनहार व्यक्तित्वहरू थिए, हाम्रा वरिष्ठ कार्यकर्ताहरू थिए अनि एकदम योग्य कार्यकर्ता हुँदा हुँदै पनि तपाईहरूले नचिनेको व्यक्ति, गेजिङ जिल्लाको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको एकजना भोटर अनि एसकेएम पार्टीको वरिष्ठ उपाध्यक्ष श्री एनबी दाहालज्यूलाई हामीले यहाँ उठाउनु पर्यो, उठाउनु पर्यो। र हो पक्का उहाँ यहाँको समष्टि पुत्र होइन, यहाँको समष्टि पुत्र होइन, पक्का हो, उहाँको जन्मभूमि यो होइन। तर म के भन्न चाहन्छु भने यो मेरै उदाहरण दिएर म भन्न चाहन्छु, मेरै उदाहरण। म 1994मा जति बेला म राजनीतिमा आएँ, म 1994मा आएको, त्यति बेला म 24 वर्षको मात्रै थिएँ, एकदमै जवान ठिटो थिएँ, कलेज सकेर भर्खर तपाईँको सरकारी नोकरीमा थिएँ। त्यति बेला म सोरेङमा जन्मेको हो। त्यति बेला 3 ताको पार्टीले मलाई च्याखुङ निर्वाचन क्षेत्रमा प्रतिनिधि बनाएर पठायो। अनि मैले पनि त्यही आधारमा तामाङ भएको हैसियतमा अलिकति म एक्टिभ थिएँ। म कलेज पढेको, दार्जिलिङ कलेज पढेकोले गर्दा म पोलिटिक्समा एक्टिभ थिएँ। अनि त्यति बेला म दार्जिलिङको जो आन्दोलन थियो, गोर्खाल्यान्डको आन्दोलन, त्यो आन्दोलनमा पनि परेको हो म। त्यसो हुँदा म काहीँ न काहीँ एक्टिभ थिएँ।
अनि 89मा नरबहादुर भण्डारी साहबकोमा युथ भएर हिँडेको, सेतो भेष लगाएर अनि हात्तीको तपाईँको दुईटा हात्तीको छाप बोकेर हिँड्ने भन्दाखेरि म एक्टिभ थिएँ। त्यसरी मलाई पार्टीले तिनटाको पार्टीमा छानेर म प्रतिनिधिको रूपमा च्याखुङमा आएँ। अनि च्याखुङमा यस्तो धुवान्धार वरिष्ठ पोलिटिसियनहरू थियो। एकजना हुनुहुन्थ्यो स्वर्गीय बीबी गुरुङज्यू, जसले मुख्यमन्त्री गरिसकेको। अर्को हुनुहुन्थ्यो स्वर्गीय तारामान राई, टिएम राई सर हुनुहुन्थ्यो है, उहाँले मन्त्री पद पनि गरिसकेको। अर्को हुनुहुन्थ्यो सिक्किमको राजनीतिमा सबैले चिन्ने रस्तमान राई पनि हुनुहुन्थ्यो, अनि कमल गुरुङ पनि हुनुहुन्थ्यो। त्यस्ता धेरैजना थिए। त्यसको बिचमा म आएँ, मलाई पठाए पार्टीले। म उठ्न चाहन्थेन तर पार्टीले पठाए। अनि पार्टीले पठाउँदा च्याखुङको जनताहरूले विरोध गरे, हुँदैन यो यस्तो स्टुडेन्ट, यो स्टुडेन्ट विद्यार्थी जस्तो केटालाई किन च्याखुङमा पठाएको, यसले काम गर्दैन, यसले काम गर्न सक्दैन भनेर विरोध भयो। म 15 दिनसम्म मैले क्याम्पिङ गरेन, मैले 15 डेज क्याम्पिङ गरेन, म घरै बसेँ सोरेङमै। अनि मैले पिटी लक्सम तिनटाको एसडिएफ पार्टीको भाइस प्रेसिडेन्ट थियो पिटी लक्समज्यू, आज हुनुहुन्न हाम्रो बिचमा, उहाँकोमा गएर टिकट पनि फर्काएँ। म उठ्दिनँ, म यो उठ्नै चाहन्न, बरु मलाई सरकार भएपछि इन्सपेक्टर बनाऊ, मेरो इन्सपेक्टरको भूत चाहिँ म जहिले पनि भन्छु बनाऊ भन्नेमा, तर होइन अब पार्टीले दिइहाल्यो लड्नै पर्छ, तामाङ कहाँबाट दिने भन्ने कुरा भयो। त्यहाँदेखि पछिबाट बिस्तारै बिस्तारै म पसेँ र 1994मा मैले च्याखुङ निर्वाचन क्षेत्रबाट भोट जितेँ। र मैले त्यति बेला क्याम्पिङको समयमा मैले भनेको थिएँ, म तपाईँहरूको जन्मले छोरा भएन, च्याखुङ निर्वाचन क्षेत्रको जन्मले छोरा भएन, तर म कर्मको छोरा भएर म काम गर्छु भनेर मैले कसम खाएको थिएँ त्यो दिन, जति बेला 1994मा क्याम्पिङको टाइममा। अनि बिस्तारै बिस्तारै मलाई विश्वास गर्यो, सानो छिटो केटा। अनि त्यति बेला मैले केमा क्याम्पिङ गरेको, आज म क्याम्पिङमा स्कोर्पियो लिएर हिँड्दैछु। त्यति बेलाको क्याम्पिङ मैले भ्यानमा गरेको, भ्यान गाडी स्कुटरमा गरेको, बजाज स्कुटर चाहिँ त्यति बेला गरेको। आज म आइपुग्यो यति साल लामो, 30 साल बादमा फेरि म स्कर्पियोसम्म चाहिँ आइपुग्यो म क्याम्पिङमा। सुन्नुहोस्, त्यो पनि तपाईँहरूले दिएको स्कर्पियो, मसँग तपाईँहरूले दिएको स्कर्पियो छ। र त्यति बेला मैले भनेको थिएँ र मैले काम गरेँ 5 वर्ष। 5 वर्ष बित्यो, अर्को चुनाव आयो, 99को चुनाव आयो। अनि 99को चुनावमा तिनटाको पार्टी प्रेसिडेन्टले, पूर्व मुख्यमन्त्री महोदयले त्यति बेलाको मलाई के भन्नुभयो भने सोरेङमा, भाइ तिमी सोरेङबाट उठे भए हुन्छ भन्नुभयो मलाई। सोरेङबाट उठ्यो भने हुन्छ भन्न भने मैले भने सर म उठ्नु छ भने उठिहाल्छु, तर मलाई डिक्लेयर गर्नुहोस्, म आजैदेखि उठिहाल्छु, म थालिहाल्छु काम भने मैले। अनि मेरो उम्मेद्वारको घोषणा बर्मेकमा पार्टी प्रेसिडेन्ट, तिनटाको पार्टी प्रेसिडेन्टले गर्यो, पीएस गोलेले अब सोरेङ निर्वाचन क्षेत्रबाट भोट लड्छ भन्यो। अनि त्यसपछि मैले च्याखुङको जम्मै प्रोग्रामहरू क्यान्सल गरेँ, अनि मैले कुनै पनि गरेन। अनि म सोरेङको क्याम्पिङमा लागेँ, किनभने मेरो आफ्नो जग्गा हो, आफू जन्मेको ठाउँ हो है, आफ्नो जग्गामा उठ्न सबैलाई मनपर्छ। अनि मैले क्याम्पिङ थालेँ बुढीखोपदेखि, त्यति बेला बुढीखोप सोरेङभित्र पर्थ्यो, दोदोकबाट थालेँ। अनि खुसी थिएँ म, अनि सबैजना खुसी थिए। तर च्याखुङको जनता जसले मलाई 94मा है पहिला पहिला सुरुमा जाँदाखेरि हुँदैन भन्ने जनताहरूले अचानक मैले थाहा नपाइकन सारा च्याखुङको जनता पल्टेर, सारा च्याखुङको भोटरहरू पल्टेर, त्यसमा हाम्रो जेकब खालिङ पनि हुनुहुन्थ्यो, त्यसमा हाम्रो आरके होलिङ पनि हुनुहुन्थ्यो, सबै सबै पञ्चायतदेखि लिएर सबै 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 पल्टेर गएर टाँसीदिङमा हामीलाई पीएस गोले नै चाहिन्छ। तपाईँले 94मा तपाईँले हामीलाई नचिन्ने मान्छे दियो, अब उसैलाई दिनुपर्छ, उसलाई नै हामी चाहन्छौँ, च्याखुङबाट कोही पनि चाहँदैन भन्ने डिमान्ड भयो पार्टी। अनि पार्टीलाई डिमान्ड यति डरलाग्दो डिमान्ड भयो, पार्टीले लास्टमा आफ्नो फैसला चेन्ज गरेर मलाई फेरि च्याखुङमै फर्काएर लग्यो। 99को चुनाव हो यो, 99को चुनाव म च्याखुङमा फेरि उठेँ अनि सबैभन्दा हाइएस्ट भोटले जितेँ मैले। मैले दुःख गर्नु परेन। 99को चुनावमा हामीले क्याम्पिङ गरेन, हामी त तपाईँको पुरा विजय भव पुरा पिकनिक प्रत्येक ग्राम पञ्चायतमा पिकनिक खाँदै गयो। अनि फेरि मैले च्याखुङको सेवा गर्ने पाएँ 1999 to 2004। अनि फेरि 2004मा भोट आयो, 2004मा भोट आयो। अनि त्यति बेला 2004मा भोट आउँदाखेरि पार्टीले फेरि मलाई वेस्ट पाण्डममा है, सेन्टर पाण्डम, त्यति बेलाको सेन्टर पाण्डम, अहिलेको वेस्ट पाण्डम, सुन्नुहोस् है, अहिले जहाँ चाहिँ हाम्रो एलबी दासजी उम्मेदवार हुनुहुन्छ त्यहाँनिर मलाई पार्टीले पठायो। अनि पार्टीको हुकुम मानेर म तुरुन्त सोरेङमा भएको म गान्तोक आएँ। अनि गान्तोकमा आएर मैले प्रचार प्रसार सुरु गरेँ। फेरि च्याखुङको हर घर उठेर, हर घर उठेर रागेक जुलुस गरेर पुरा मार्च पास गरेर च्याखुङमा सन्नाटा भयो, स्ट्राइक भयो। अनि पार्टीलाई दबाव भयो, होइन हामीलाई फेरि पनि पीएस गोले नै चाहिन्छ भनेर उहाँले फेरि मेरो डिमान्ड राखे, डिमान्ड राख्यो। अनि बादमा पार्टीले फेरि फैसला चेन्ज गर्यो। त्यति बेला च्याखुङ निर्वाचन क्षेत्रबाट बिना राईको डिक्लेरेसन भएको थियो उम्मेदवारी त, फेरि उहाँलाई फिर्ता भयो, उहाँले पाउनु भएन। बादमा नकुल दास राईज्यू उहाँलाई एमपी पठायो। त्यो प्रकारले फेरि म च्याखुङमा फर्केर गएँ। यसरी 1994मा है नचिनेको व्यक्ति, तर मैले सेवाको भावनाले मनले नै च्याखुङको 15 वर्ष काम गर्दाखेरि च्याखुङको जनताले मलाई कहिले पनि तिमी यो निर्वाचन क्षेत्रको होइन भनेर कहिले पनि भनेन। त्यसले गर्दा आज म यो किन मैले भन्न चाहेको भनेदेखि एनबी दाहालज्यू आज तपाईँहरूको निम्ति नयाँ हुनुहुन्छ। तब एनबी दाहालज्यू तपाईँहरूको निम्ति नयाँ हुनुहुन्छ, तर पार्टीले फैसला यस्तो प्रकारले लिएको छौँ, सोचेर सम्झेर यो निर्वाचन क्षेत्रको जनतालाई सबैभन्दा राम्रो सेवा उहाँले नै पुर्याउन सक्छ। उहाँको प्रवृत्ति, उहाँको आचरण, उहाँको सब कुछ हेरेर हामीले पठाएको छौँ। पक्का पनि हो, नरबहादुर दाहालज्यू यो धरतीको छोरा होइन, जन्मले छोरा होइन, तर म तपाईँलाई ठोकुवा दिएर भन्छु, उहाँले पक्का कर्मको छोरा भएर सिङताम खामदुङ निर्वाचन क्षेत्रमा उहाँले काम गर्नेछ, पक्का काम गर्नेछ। अनि 2029 को चुनावमा म आजै भन्न चाहन्छु, 2029 को चुनावमा तपाईँले आवाज दिनुहुन्छ, होइन हामीलाई एनबी दाहाल नै चाहिन्छ भन्ने हुनुपर्छ, एनबी दाहाल नै। त्यसले गर्दाखेरि तपाईँले उहाँलाई नयाँ वा गेजिङबाट नहुनुहोस्, तपाईँहरूको मनले सेवा गर्ने अनि मनभित्रबाट काम गर्ने एउटा खुल्ला व्यक्ति है, खुल्ला व्यक्ति। उहाँको जेब है छोटा होला है, उहाँको जेब है कम होला, भनिन्छ नि जेब मोटा होने से क्या होता है, दिल मोटा होना चाहिए भन्छ। त्यसले गर्दा उहाँको दिल मोटा छ है, उहाँ एकदम फ्र्याङ्क हुनुहुन्छ, उहाँले गर्नुपर्ने कुरा गरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यसपालि तपाईँहरूको निर्वाचन क्षेत्रमा हामीले नरबहादुर दाहालज्यूलाई हामीले पठाएको छौँ। यस कारणले पठाएको छौँ कि यो निर्वाचन क्षेत्रमा धेरैभन्दा धेरै काम गर्नुपर्ने छ। किन त? किन चाहिँ काम गर्नुपर्ने छ त अब? किन? वाइ? किनभनेदेखि सिङताम खामदुङ निर्वाचन क्षेत्रको जनताले 2014मा हामी हार्यौँ। 2014मा पनि हामीले डाक्टर एमके शर्माज्यूलाई नै सिलगढीबाट बोलाएर हामीले टिकट दिएका थियौँ। उहाँ हार्नुभयो। जब राजनीतिमा पसेपछि हार जित हुन्छ, फुटबलको म्याच पनि दुईटा टिम खेलिन्छ, एउटा टिमले जित्छ, एउटा हार्छ, हार्छ। हार्नुभयो उहाँ। अनि हारेपछि हामी कोही पनि कार्यकर्ताहरू हामी हारेर भागेनौँ। हाम्रो 2014मा सरकार भएन, कोही पनि भागेन, लगातार काम गरिबस्यौँ। तर 2014मा जब भोट हारेपछि डाक्टर एमके शर्माज्यू हामीले दिएको उम्मेद्वार सिक्किमलाई छोडेर उहाँ पलायन भएर सिलगढीमा उहाँले फेरि आफ्नो क्लिनिक चलाउन थाल्यो। क्लिनिक चलाउन थाले 2014मा। अनि उहाँ आउनु भएन। अनि म जेल जानुभन्दा अघि 2017को 10 तारिकको दिन म जेल गएको। त्यो दिन मैले हाँसी हाँसी जेल गएको। मैले एउटै शब्द बोलेर गएको त्यो दिन कि म एकजना मान्छे जेल जान केही पनि हुँदैन। अब हजारौँ पीएस गोले जन्मिसकेको छ। मलाई शारीरिक रूपमा पीएस गोलेलाई शारीरिक रूपमा कैद गर्न सक्छ, शारीरिक रूपमा म कैद हुन सक्छु, तर म मानसिक रूपमा कैद हुन सक्दैन। मेरो विचार, मेरो कार्यक्रम म चलाइबस्छु भनेर म गएँ। अनि हजारौँ कार्यकर्ता 17 तारिक 10 तारिक अगस्त 2017 मा रोएका छन्, पुरा पुरा रोए, तर म मात्रै रोएन। तपाईँले त्यो भिडियो हेर्नुहोस्, म रोएन, हजारौँ कार्यकर्ता रोए, म रोएन, किनभने मैले हजारौँ पीएस गोले जन्माइसकेको थिएँ। त्योभन्दा अगाडि म जेल जानभन्दा अगाडि म सिलगढीमा थिएँ। अनि डाक्टर एमके शर्माज्यूलाई अरुण उप्रेतीज्यूको घरमा मैले भेटेर मैले उहाँलाई भने कि तपाईँ आउनुहोस् पोलिटिक्समा, तपाईँले पोलिटिक्स सुरु गर्नुभएको अनि तपाईँले पार्टीमा थामेर तपाईँले काम गरौँ भनेर भने। तर उहाँ कहिले पनि आउनु भएन, मलाई जेलमा पनि भेट्नु आउनु भएन। तमाम सिक्किमका 50,000 भन्दा ज्यादा है मैले तपाईँको जनताहरूलाई मैले जेलभित्र भेटेँ एक सालमा 50,000 भन्दा पनि ज्यादा है गरिब गरिबहरू आएर मलाई भेटे, तर उहाँ कहिले पनि आउनु भएन मलाई भेट्नु, कहिले पनि है, कहिले पनि। अनि अर्को कुरा, अनि त्यसपछि बादमा 2018मा म निस्केँ। त्यसपछि पनि हामीले पुरा कोसिस गऱ्यौँ उहाँलाई, तर आउनु भएन। पछि जब चुनावको छेउमा हाम्रो माहौल राम्रो थियो, हाम्रो सबैतिर हाम्रो एकदमै पोजिटिभ खबरहरू थियो, त्यसो हुँदाखेरि उहाँ आउनुभयो। आएर पार्टीले फेरि टिकट पनि दियो, अनि सिङताम खामदोको जनताले जिताए पनि, अनि तपाईँहरूले जिताउने काम थियो, तपाईँले जिताउनु भयो। अनि पछिबाट हामीले सिक्किम सरकारको स्वास्थ्य विभाग अनि सोसियल वेलफेयर डिपार्टमेन्ट, सबैभन्दा ठुलो डिपार्टमेन्ट हो यो स्वास्थ्य हेल्थ डिपार्टमेन्ट अनि सोसियल वेलफेयर डिपार्टमेन्ट सबैभन्दा ठुलो डिपार्टमेन्ट हो, हामीले जिम्मा दियौँ। तर हामीले जिम्मा दिएपछि उहाँको जुन क्रियाकलाप, उहाँले सरकारलाई नै कमजोर बनाउने काम, उहाँ धेरै एम्बिसियस भए, अनेक प्रकारको उहाँको प्रमाणहरू फेला पार्यो, उहाँको टेलिफोनिक है वार्ताहरू हामीले फेला पार्यौँ, हाम्रो विभिन्न एमएलएहरूलाई पनि पैसाको प्रलोभन देखाएर विभिन्न शोषक समान्तीहरूसँग मिलेर सरकार नै ढाल्ने उहाँको कार्यक्रम थियो। अनि तैपनि पकडा खायो, पक्ड्यो, ल्यायो कार्यकर्ताले, र पनि मैले माफ दिएँ, र पनि मैले माफ दिएँ, र पनि मैले माफ दिएँ। मैले उहाँलाई केही पनि गरेन, मन्त्री पदबाट निकालेन, नभए त्यति नै बेला निकाल्दा हुन्थ्यो, मैले गरेन। किनभने मैले उहाँलाई ननिकाल्नुको कारण खामदोङ सिङतामको जनतालाई मैले आदर सम्मान गरेको। उहाँलाई निकाल्दाखेरि खामदोङ सिङतामको जनतालाई हर्ट हुन्छ, ननिकाल्नु के छ र काम गरोस् भने मैले भने, सबैले सम्झाएँ, अब काम गर्यो जे भयो भयो, उहाँलाई हर कोसिस गरेको, तर उहाँको सोच अलग्गै थियो। हामीले दुःख गरेर बनाएको, तपाईँले दुःख गरेर बनाएको पार्टीलाई काहीँ न काहीँबाट तपाईँ ड्यामेज गर्नु नै थियो। त्यसो हुँदा बिस्तारै बिस्तारै जब सुप्रिम कोर्टमा जब 2023को 23मा जब सुप्रिम कोर्टबाट इन्कम ट्याक्सको जब भर्डिक आयो, त्यो भर्डिकमा सिक्किमे नेपालीहरू है, म एउटा उदाहरण एउटा मतलब एउटा हाइलाइट गरेको थियो, सिक्किमे नेपालीहरू चाहिँ विदेशी हुन्, विदेशी जस्ता हुन् भनेर जो चाहिँ एउटा अब्जर्भेसनमा आएको थियो, त्यही कुरालाई न्यु ल्याएर कहाँबाट न्यु पाउ कनिका बोकाउ भने जस्तै, कहाँबाट न्यु पाउ कनिका बोकाउ भनिन्छ नि, त्यस्तै भने जस्तै उहाँले मन्त्री पदबाट इस्तीफा दिए। त्यति बेला त उहाँले पार्टीसँग जोडेर सरकारसँग जोडेर यो कलङ्क कसरी हटाउनु पर्ने, यसलाई हामीले कसरी समाधान गर्नुपर्ने भन्ने जान्नुपर्ने। अनि लिडर भनेको चाहिँ समस्यादेखि भाग्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ। समस्यालाई समाज भाग्नु हुँदैन, ऊ चाहिँ भाग्यो, उसले रिजाइन दियो। अनि रिजाइन दिएपछि हामीले हेर्नुहोस् उहाँको रिजाइनेसन एक्सेप्ट भयो, हामीले एक्सेप्ट गऱ्यौँ। जब उहाँले मन्त्री पद नै उहाँले पहिला पहिले दुःख दिएको तपाईँलाई थाहा छ, टेलिफोनिक वार्ता छ, उहाँले गरेका विभिन्न एमएलएहरूलाई फकाएको थुप्रो छ। अनि हामीले त्यो मुद्दा जुन चाहिँ सुप्रिम कोर्टको अब्जर्भेसनमा सिक्किमे नेपालीहरू चाहिँ विदेशी हुन् भन्ने जुन चाहिँ मुद्दालाई हामीले 27 दिनभित्र एसडीएफ सरकारले 25 वर्षमा गर्नु नसकेको 27 दिनभित्रमा हामीले यो कलङ्कलाई हामीले हटाइदियौँ, हटाइदियौँ, हटाए। जुन कुराबाट भागेर डाक्टर एमके शर्माज्यूले रिजाइनेसन दिएको ठिक छ, उहाँले रिजाइन दियो, हामीले पार्टीबाट निकालेन, तर उहाँ सिक्किमबाट पलायन भए, सिक्किमबाट पलायन भए।
अनि पलायन भएर उहाँ यहाँ आउनु भएन कहिले पनि। सिङताम खामदुङको जनताहरू कतिको के गर्दैछ, सिङताम खामदुङको युवाहरूले के गर्दैछ, नोकरी पायो पाएन, घर पायो पाएन भन्ने कुरामा उहाँले कहिले पनि हेर्नु भएन। उहाँ बाहिरी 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 घुमी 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 हिँड्यो। अनि जब चाहिँ सिक्किममा आचार संहिता लागू भयो तब मात्रै सिक्किम फर्के। अनि फर्केर आज तपाईहरुलाई विभिन्न प्रलोभन देखाउँदै होला। अनि तपाईहरुलाई सिलगढीमा उहाँको क्लिनिक छ, त्यो क्लिनिकमा तपाईहरुको ट्रिटमेन्ट गरेको होला, तर क्लिनिकमा ट्रिटमेन्ट गरेको अनि तपाईहरुलाई केही है आर्थिक सहयोग गरेकोले गर्दा तपाईहरुको भविष्य बनिँदैन, तपाईहरुको फ्युचर बनिँदैन, तपाईहरुको फ्युचर बर्बाद हुन्छ। जुन नेता चाहिँ फिल्डबाट भाग्दैन त्यो नेतालाई पछ्याउनु पर्छ, तर जुन नेता चाहिँ फिल्डबाट भाग्छ त्यसको पछि लाग्नु हुँदैन। तपाईहरुलाई दो बाटोमा लगेर राख्छ, दो बाटोमा लेखेर राख्नुहोस्, दो बाटोमा पुऱ्याएर उसको फाइदाको लागि उसले जे पनि गर्छ, तर तपाईहरुको ख्याल राख्दैन। आज मलाई हेर्नुहोस्, म 2017मा जेल गएको मान्छे, म भागेर भाग्दा हुन्थ्यो नि, म किन भागेँ? म भागेन, म एकदम सहर्ष, म एकदम खुसी खुसी जेल गएको मान्छे, म भाग्दिनँ। तर आज तपाईहरुको निर्वाचन क्षेत्रको एमएलएले तपाईहरुलाई बिल्लाबाट गर्यो, त्यसले गर्दाखेरि खामदुङ सिङतामको जनताले धेरै दुःख सहनु परेको छ। त्यसले गर्दाखेरि हामीले यस्तो व्यक्तिलाई हामीले यहाँ ल्याएको छौँ जसले 5 वर्ष तपाईहरु पछाडिएको खामदुङ सिङताम निर्वाचन क्षेत्रलाई 5 वर्ष अघि बढाउनु पर्छ, या जो चाहिँ तपाईहरु कमी भएको छ, जो चाहिँ नोक्सानी भएको छ, त्यो नोक्सानीलाई भरपाई गर्नका लागि हामीले श्री एनबी दाहालज्यूलाई हामीले ल्याएका छौँ। यसले गर्दाखेरि तपाईहरुलाई म यति नै भन्न चाहन्छु, अहिले काहीँ काहीँ भन्दैछ, अहिले काहीँ काहीँ भन्दैछ, तपाईँले सुन्नुहोस्, होइन मलाई जिताऊ न, मलाई जिताऊ, मलाई जितायो भने म एसकेएममा लागिहाल्छु नि भन्दैछ। त्यसको मतलब हार स्वीकार गरेको, पक्का एसकेएमको सरकार आउँछ भन्ने तय भएको छ, तय। त्यसले गर्दा दुई चारवटा जग्गामा भन्दैछ, कसैले के भन्दैछ अरे, म त पुरानो एसकेएम हो, म बुढोसँग मिलिहाल्छु, भोट चाहिँ देऊ। कसैले के भन्छ अरे, म त पुरानो साथी, म त एकदम सीएमसँग राम्रो छ, म त मिलिहाल्छु। अनि यहाँ के भन्दैछ अरे, मलाई भोट देऊ, म मिलिहाल्छु। तर म आज तपाईँलाई भन्न चाहन्छु, यसपालि 2024 को चुनावमा 11औं विधानसभाको चुनाव अनि 18औं लोकसभाको चुनावमा एसकेएम पार्टीले सरकार बनाउनको निम्ति कसैको खेताला खोज्नु पर्दैन, कसैबाट पनि खेताला खोज्नु पर्दैन, कसैबाट पनि खेताला खोज्नेवाला छैन। हाम्रोमा त पोखी पोखी हुन्छ, पोखी पोखी। अब खालि चुनाव आउन 7 दिन छ, हेर्नुहोस् त, आज सारा सिक्किममा आज एसकेएमै एसकेएम गोलेको लहर चलेको छ, हो कि होइन भन्नु? आज यता जाऊ गोले, उता जाऊ गोले, उता जाऊ टेबल ल्याम्प, चारैतिर। आज सोरेङ जिल्लामा गयो भने के भन्दैछ पार्टी वर्करले, ए तर हाम्रो यसपालि भ्यालु नै भएन। पार्टी वर्करले के भन्दैछ, यसपालि हाम्रो भ्यालु नै भएन, ए तेरे कोही त छैन, बुढो आउनु पनि छैन, म गएको पनि छैन, नोमिनेसन गरेँ फर्के छैन, सुन म उम्मेदवार हो सोरेङको। अनि अहिले बोरिङ भएर घर दैलो कहाँ गर्दैछ भन्दा त होइन हौ, आफ्नै पार्टीकोमै घर दैलो गर्दैछ। म कोही कोही बेला बेलुका सोध्छु कतिजना छौ भन्दाखेरि ग्राम पञ्चायतमा फटाक फुटुक, एउटा ग्राम पञ्चायतमा दुबो जस्तो छ, दुबो, तपाईँको एक घर दुई घर बस त्यति मात्रै। अनि यता गेजिङमा सोध्यो त्यस्तै छ। भनेपछि आज हर गल्ली, हर सहर, हर बजार, हर अफिस, हर इम्प्लोइज, प्रत्येक हर एडहक इम्प्लोइज, तपाईँले हर चालकमा गएर सोध्नुहोस् अनि हर एक व्यापारीकोमा सोध्नुहोस्, आज गोलेको लहर चलेको छ, आज एसकेएमको लहर चलेको छ।
त्यसले गर्दाखेरि म सिङ्गताम खामदुङका अति आदरणीय जनतालाई यही भन्न चाहन्छु, तपाईहरुको भोट नबिगार्नुहोस्, तपाईहरुको भोट नबिगार्नुहोस्। समय छ 7 दिन भए पनि। अनि चुनावभन्दा अघि आएकोलाई नयाँ भन्दैन, चुनावभन्दा अगाडि आउनेलाई नयाँ भन्दैन है। चुनाव भोलि सरकार बनाएर सकेपछि आउने पनि नयाँ भयो त हौ। अहिले सरकार बनाउन आउनेलाई नयाँ भन्दैन, सरकार बनाउनको निम्ति आएको। जस्तो प्रकार हाम्रो ओटी भुटियाज्यू, उहाँ पूर्व मन्त्री हुनुहुन्छ, उहाँ रुमतेक मार्तामको पूर्व विधायक हुनुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो नरबहादुर भण्डारी साहबको समयमा। उहाँ आउनुभयो, उहाँले पनि सबै है एसडिएफ पार्टीलाई एकापट्टि राखेर एसकेएम पार्टीको क्रियाकलापलाई हेरेर, एसकेएम पार्टीको कार्यक्रमलाई हेरेर, सिक्किमप्रति गरेको एसकेएम पार्टीले गरेको कामलाई हेरेर उहाँ आउनुभएको। उहाँ त नभए उहाँ यदि एम्बिसियस हुनु हो भनेदेखि, उहाँ चाहिँ एकदम एम्बिसियस हुनु भने त उहाँ त चुनावभन्दा अगाडि आउनुपर्ने, उहाँ त तपाईँको आचार संहिताभन्दा अगाडि आउनुपर्ने, लो है म पनि टिकट। तर उहाँ त आचार संहिता हाम्रो क्यान्डिडेट डिक्लेयर भएर आएको, हामीलाई टेवा पुर्याउनु आउनु भएको। अनि उहाँको टेवा, उहाँको आशीर्वाद हामीलाई धेरै धेरै काम लाग्छ। उहाँको आशीर्वाद, उहाँको टेवा मार्ताम रुमतेक निर्वाचन क्षेत्र अनि गान्तोक निर्वाचन क्षेत्र अनि तादोङ निर्वाचन क्षेत्रमा आउँछ। अनि त्यस्तै प्रकारले आज हाम्रो खान आन्टीले पनि आज उहाँले जोइन गर्नुभयो, अनि हाम्रो एक्स काउन्सिलर पनि जोइन गर्नुभयो। आज हाम्रो धेरैजना व्यापारी समुदायका दाजुभाइले पनि जोइन गर्नुभयो, हाम्रो पढा लेखेका भाइ बहिनीहरूले पनि जोइन गर्नुभयो। उहाँहरूको आशीर्वाद, उहाँको टेवा पार्टीलाई ठुलो योगदान पुग्नेछ भन्न चाहन्छु। अनि आज तपाईँलाई हरेक, अनि तपाईँलाई थाहा छ कि छैन, आज एसडिएफ पार्टीले विभिन्न प्रोपागान्डा गर्दैछ, विभिन्न प्रोपागान्डा गर्दैछ, आत्तिएको छ। किन आत्तिएको छ? किनभनेदेखि चुनावमा चाहिँ ब्यालेटको भोट चाहिँ जोखाना हो, ब्यालेटको भोट, कर्मचारीको भोट जोखाना हो। आज 99% ब्यालेटको भोट एसकेएम पार्टीमा आउँदैछ। आज आउँदैछ, अब सोध्नुहोस् त, ब्यालेटको भोट जो चाहिँ कर्मचारी ड्युटीमा, इलेक्सन ड्युटीमा जानुहुन्छ, उहाँले भोट आउँदैछ सबै सबै। अनि गएर सोध्नु कता हो भन्यो, कहाँ हो, हामीलाई यत्रो गरेको छ, हामीलाई रेगुलर गरेको छ, हामीलाई प्रमोसन गरेको छ, हामीले गुण फर्काउनु पर्छ, गुण फर्काउनु पर्छ भनेर आज प्रत्येक सरकारी कर्मचारीले टेबल ल्याम्प कहाँ छ भनेर आज टेबल ल्याम्पमा थिच्दैछ। सुन्नुहोस् है, टेबल ल्याम्पमा थिच्दैछ। अनि आज एसडिएफ पार्टी आत्तिएर आज प्रोपोगान्डा गर्दैछ मिडिया, सोसियल मिडियामा। अनि ब्यालेटको भोट नै सरकार बनाउने पहिलो चरण हो। ब्यालेटको भोट नै सरकार बनिन्छ कि बनिँदैन भन्ने पहिलो चरणको जोखाना हो। अनि सिक्किममा जोखाना निस्किसकेको छ। अब आउने चुनावमा एसकेएम पार्टीले 32मा 32 अनि एउटा एमपीको सिट पनि जित्छ भनेर भइसकेको छ। त्यसले गर्दा आज पुरा प्रोपोगान्डा गरेको छ, आज प्रोपोगान्डा गर्दैछ। अनि यसपालि सिक्किम बचाउँछु भन्ने, आज जो चाहिँ सिक्किम बचाउँछु भनेर ढोल पिट्दैछ, सिक्किम त 371 एफले आफै बाँच्छ। सिक्किमको हाम्रो सुरक्षा कवच 371 371 एफले बचाउँछ, कसैको पनि यहाँ दरकार छैन। यहाँ सिक्किममा नोकरी पाउनुको लागि रुल 44 छ, सिक्किम सब्जेक्ट नै चाहिन्छ, डोमिसाइल नै चाहिन्छ, हर कुरा। आज सिक्किमलाई अब यो कानुनले बचाएको छ, कुनै पनि व्यक्तिको जरुरत छैन यहाँ। अनि जुन व्यक्तिले 25 साल सिक्किमलाई लुट्यो, 25 साल सिक्किमलाई आफ्नो एटिएम जस्तो सम्झ्यो, सिक्किमलाई आफ्नो एटिएम जस्तो सम्झ्यो, अनि सिक्किमलाई आफ्नो व्यापारको साम्राज्य सम्झ्यो, सिक्किमलाई आफ्नो परिवारको व्यापारको साम्राज्य सम्झ्यो, त्यसले सिक्किम बचाउँछु भन्दै हिँड्दैछ। त्यस्ता व्यक्तिहरूको यसपालि भोटमा, चुनावमा है तपाईँको चुनावमा जमानत जफ्त हुन्छ, यसपालि जमानत जफ्त हुन्छ। यसपालि तपाईँको फोरफिट हुन्छ, फोरफिट हुन्छ। किनभनेदेखि सिक्किममा एउटा इतिहास हो सिक्किममा पहिलोपल्ट।
सिक्किममा पहिलोपल्ट इतिहास हो, नभए चाहिँ जहिले पनि सरकार चलाएपछि, सरकार चलाएर 5 वर्ष 10 वर्ष भएपछि एन्टी इन्कम्बेन्सी फ्याक्टर हुन्छ, एन्टी इन्कम्बेन्सी फ्याक्टर हुन्छ, सबैलाई खुसी पार्न सक्दैन भन्छ। यसपालि एन्टी इन्कम्बेन्सी फ्याक्टर छ, साह्रो छ भन्छ। तर सिक्किममा पहिलोपल्ट प्रो इन्कम्बेन्सी छ। आज प्रो इन्कम्बेन्सी, आज सरकारलाई मन पराउने धेर छ। आज एन्टी छैन, प्रो छ, सरकारप्रति प्रो छ। आज प्रत्येकलाई सबै सोध्नुहोस्, आज पुलिस दाजुभाइलाई सोध्नुहोस्, आज होमगार्डलाई सोध्नुहोस्, आज प्रत्येक अफसर सबलाई सोध्नुहोस् त के भन्छ? एसकेएम, एसकेएम टेबल ल्याम्प नै भन्छ। त्यसले गर्दा हामी आज पहिलोपल्ट सिक्किमको इतिहासमा प्रो इन्कम्बेन्सी भएको छ अनि एन्टी इन्कम्बेन्सी छैन। र यसपालि ब्यालेट भोटमा एसकेएम पार्टीले 99% भोट ल्याइसकेको छ। अनि आज एसडिएफ पार्टी आँटेर आज सोसियल मिडियामा प्रोपागन्डा गर्दैछ, विभिन्न नभएको कुराहरू गर्दैछ। अनि यो कुरा छ, त्यसले गर्दा तपाईँ नसुर्ताउनु। म्याच जितिसकेको छ, म्याच जितिसकेको छ। त्यति हो। कार्यकर्ताहरू जतिजना हुनुहुन्छ यहाँ, तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ, यति बेला होसियार चाहिँ गर्नुपर्छ, होसियार गर्नुपर्छ। अनि यति बेला म्याच गोल लगाइसकेको छ, बस 19 तारिकको दिनको हुइसेल मात्रै पर्खिनु पर्यो। अनि त्योभन्दा अघि चाहिँ तपाईँले रेफ्री चाहिँ कुट्नु हुँदैन, रेफ्री कुट्नु हुँदैन, किनभने भरे रेफ्री कुट्दाखेरि म्याच फेरि है तपाईँ गडबड हुनसक्छ। त्यति हो, तपाईँले झै झगडा कुनै प्रकार नगर्ने। अनि म जति पनि यहाँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू अहिलेसम्म चाहे सुतोस् बसोस्, तर अब 7 दिन चाहिँ दिन रात एक गरेर तपाईँहरू खट्नुपर्छ, खट्नुपर्छ, कुद्नुपर्छ, कुदिहाल्नुपर्छ पुरा। अरे 3 दिन 4 दिन 5 दिन नसुत्दा के हुन्छ? मान्छे केही पनि हुँदैन। आदत बसाउनु पर्यो, के हुँदैन। त्यसले गर्दा हाम्रो जति पनि उम्मेदवारहरू चाहिँ हाम्रो कार्यकर्ता तपाईँको 8 घन्टा खट्यो भने हाम्रो उम्मेदवारहरू चाहिँ 16 घन्टा खट्नुपर्छ अनि होसियार हुनुपर्छ। अनि हाम्रो जति पनि कार्यकर्ताहरू जति पनि छ, कार्यकर्ताहरू जति पनि छ, तपाईँहरू होसियार भएर तपाईँले आफ्नो आफ्नो गाउँमा तपाईँहरूले एकदम बार लगाएर बस्नुपर्छ। झै झगडा गर्नु हुँदैन, अशान्ति गर्नु हुँदैन। आज एसडिएफ पार्टीको कुनै पनि चारा नभएकोले गर्दा, विपक्षी पार्टीको कुनै मुद्दा नभएकोले गर्दा विभिन्न लान्छना झगडा गर्ने, उक्साउने कामहरू हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले याद गरेर तपाईँहरू क्याम्पिङमा हिँडिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर आज कतिजनाले अब बाटो भुलेर हो कि अब नजानेर हो कि जाने जाने बुझ पचाएको म जान्दिनँ भनिन्छ नि, सुतेको मान्छेलाई जगाउनु सजिलो छ। पक्का सुतेको मान्छे उठ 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 भन्यो भने उठ्छ, तर सुतेको एक्टिङ गर्ने मान्छेलाई चाहिँ उठाउनु साह्रो छ, उठ्दै उठ्दैन, नाटक गरिबस्छ, ऊ एकदम नसुनेको जस्तो गर्छ। त्यस्तो भयो। आज हेर्नुहोस् त, कोभिड आयो 2020-21मा, कोभिड आयो नि त, कोभिड आयो कि आएन भन्नुहोस्? सारा संसारमा कोभिड आयो। त्यति बेला विपक्षी पार्टी कहाँ गएको थियो ल भन्नुहोस्? एसडिएफको नेताहरू चाहिँ यहाँ देखा पर्यो भन्नुहोस्? देखा परेन एउटै पनि, कहाँ लुकै लुकै घरभित्र डल्लो परेको छु। तर त्यति बेला वर्तमान सरकार एसकेएमको सरकारले प्रत्येक गरिब दुखीलाई सेवा गर्ने काम, गाउँ गाउँमा है तपाईँ कोभिड किट्स पुर्याउने काम, रासिन पुर्याउने काम, बिमारीलाई सहायता गर्ने काम हामीले गऱ्यौँ प्रत्येकमा। त्यति बेला आएन थियो त विपक्ष, आएन, कोही आएन। सोकल 25-30 वर्ष पुगेका पार्टीहरू आएनन्। अनि हिजो अस्ति भर्खरै 4 तारिक अक्टोबरमा यहाँनिर फ्लड आयो। बाढको कारणले गर्दा सिङताम, दिक्चु, रम्फू यी भागहरू जम्मै, यो गोलीटारदेखि लिएर माझीटार जम्मै जम्मै धेरै नोक्सानी भयो, धेरै नोक्सानी भयो। अनि 4 तारिक बिहान बाढ आयो, अनि बाढले धेरैजनाको ज्यान पनि गयो।
त्यति बेला सबैभन्दा पहिला 8 बजीभित्रमा आइपुग्ने मान्छे चाहिँ म। 8 बजीभित्रमा 4 तारिकको बिहान 8 बजी चाहिँ म सिङ्गताममा थिएँ। म एक्लै पनि आएन, सबै सरकारी तन्त्र लिएर आयौँ। अब यो राहत भयो, जे पनि भयो भयो, घटना भयो, अब हामीलाई राहत दिनुपर्छ, सबैलाई सहज बनाउनुपर्छ, सबैलाई सहायता बनाउनुपर्छ भने हरेक घरमा हामीले सरकारी तन्त्रबाट विभिन्न एनजिओसहरू लगाएर हामीले सहायता गऱ्यौँ, पुरा पुरा गऱ्यौँ। हरेक क्याम्पमा म गयौँ अनि सरकारबाट भरपुर सहायता गऱ्यौँ। हिजो अस्तिसम्म दोकाने, साना साना दोकानेहरूको लागि पनि हामीले विभिन्न है हामीले चिफ मिनिस्टर रिलिफ फन्डबाट हामीले सबैजना राहत बाँड्यौँ। अनि हामीले जम्मै भाँडा कुँडा पलङदेखि लिएर सबै सबै डनलपदेखि लिएर सबै बाँड्यौँ, सबै चाहिने घरको बाँड्यौँ। अनि सिक्किम सरकारले पुनर्वास आवास योजनाको निम्ति जसको घर गएको छ, जसको घर भत्केको छ, अनि पुनर्वास आवास योजनाको निम्ति हामीले जमिन पनि यहाँनिर 32 नम्बरमा हिजो अस्ति भर्खरै बजेटमा पैसा राखेर हामीले किनेको छौँ। जसको पनि यहाँ सिङ्गताममा घर बाढको कारणले घर भत्क्यो, उनीहरूलाई हामी सरकारले नै पुनर्वास योजना बिल्डिङ बनाएर हामी दिन्छौँ, बिल्डिङ बनाएर। अनि जो पनि रेन्टमा बस्दै थियो, जो पनि यहाँ सिङ्गताममा रेन्टमा बस्दै थियो, अनि रेन्टमा हुनेलाई पनि हामी जनता कोलोनी भनेर हामी उहाँहरूलाई पनि रेन्टमा, हामी रेन्ट होइन 3 वर्षसम्म रेन्ट लिँदैनौँ, अनि हामी उहाँहरूलाई तपाईँको एउटा कोलोनी बनाएर हाउसिङ फ्ल्याट बनाएर हामी दिने भनेर हामीले पास गऱ्यौँ। अनि केन्द्र सरकारबाट पनि हामीले जो पनि ड्यामेजेसहरू भयो, तपाईँहरूको जति पनि क्षति भयो, त्यसको रकम पनि आइसकेको छ। अब यो आचार संहिता भएकोले गर्दा, यो एमसिसी भएकोले गर्दा, मोडल कोड अफ कन्डक्ट भएकोले गर्दा आज बाँड्न मिल्दैन। जम्मै कुराहरू हामी केन्द्र सरकार र राज्य सरकार मिलेर जम्मै गर्दैछौँ। तर त्यति बेला अहिले ठुलो ठुलो कुरा गर्ने कहाँ चाहिँ गएको थियो त? लु भन्नुहोस्, त्यति बेला आयो डाक्टर एमके शर्माज्यू तपाईँहरूकोमा आयो त? आयो? आएन। तर चुनावको छेउमा आउने व्यक्तिलाई तपाईँ उसको फाइदाको लागि मात्रै आएको, नत्र भने उसलाई के गर्थ्यो त? ऊ त विधायक नै थियो त, ऊ आउँदा हुन्थ्यो यहाँनिर। तर तपाईँहरूलाई है तपाईँको काहीँनिर घाउमा मलम लाउनु मात्रै पनि आएन। हजारौँ एनजिओस आए, सरकारी निकायहरू आए, प्रत्येक एनजिओस सेल्फ हेल्प ग्रुपले यहाँ सहायता गर्यो, रम्फूमा, सिङ्गताममा, दिक्चुमा सहायता गर्यो। तर अहिलेको एसडिएफ पार्टीको उम्मेदवार यहाँ आउँदै आएन। आयो? तर तपाईँ नभुल्नु, तपाईँलाई सिलगढीमा गएर एउटा ट्याब्लेट दिँदैछ, ट्याब्लेट दिन्छ नभन्नुहोस्। आज सिक्किम सरकारले ट्याब्लेट मात्रै होइन, तपाईँहरूको किडनी चेन्ज गर्ने काम पनि हामी गर्दैछौँ, तपाईँहरूको लिभर ट्रान्सप्लान्ट गर्ने काम गर्दैछौँ, तपाईँहरूको लङ्स ट्रान्सप्लान्ट गर्ने काम गर्दैछौँ, अनि तपाईँहरूको क्यान्सरको ट्रिटमेन्ट गर्ने काम पनि गर्दैछौँ। आज डेली नै, आज आचार संहिता छ र पनि, आज कोड अफ कन्डक्टको समयमा पनि म बिहान 7 बजी बिमारीहरूलाई भेटेर उहाँहरूलाई राहत, उहाँहरूलाई सहायता दिने म काम गर्दैछु। आज सिक्किम सरकारले आज यो काम गरेको छ। प्रत्येकलाई आज सानो सानो ट्याब्लेट दिँदा तपाईँ खुसी नहुनु। ट्याब्लेट उसले किन दिएको? उसको आफ्नो मतलब पुरा गर्नको लागि। तर आपतमा किन आएन? भोलिको दिन हेर्नुहोस्, सारा सिक्किमे जनताले मन बनाइसकेको छ। सारा सिक्किमे जनताले गल्ली गल्लीमा मन बनाइसकेको छ, बजार बजारमा मन बनाइसकेको छ। यसपालिको सरकारको चाबी एसकेएम पार्टीलाई दिने भनेर मन बनाइसकेको छ। सुन्नुहोस् है, एसकेएम पार्टीलाई सरकारको चाबी जिम्मा दिने मन बनाइसकेको छ। किनभने एसकेएम पार्टीको सरकारले 5 वर्ष सेवा गरेर जनताको मन जितेको छ। अनि कहीँ कतौ यस्तो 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 सिचुएसन आउँदैन, तर कहीँ कतै तपाईँले त्यो एउटा ट्याब्लेट दिएको छ हो भनेर तपाईँहरूको भोट बिगार्नु भयो भनेदेखि नोक्सान चाहिँ सिङ्गताम खामदुङलाई पर्छ है। किन तपाईँले सोध्नुहोस्, तपाईँहरू अब मैले ढाँटेको भए सोद्धा हुन्छ, तपाईँहरू सोरेङमा गएर सोध्नुहोस्, दरमदिनमा गएर सोध्नुहोस्, रिन्चेबुङमा गएर सोध्नुहोस्, आज देन्ताममा गएर सोध्नुहोस्, गेजिङ बर्मेकमा गएर सोध्नुहोस्, याङथाङमा गएर सोध्नुहोस्, टाँसीडिङ, नाम्ची सिङ्गिथाङ, अनि तपाईँ पोक्लो कामराङ, रातेपानी, गान्तोक आरिथाङ, तपाईँको गान्तोक बजार, अनि तादुङ, अनि तपाईँको रिनक, अनि वेस्ट पान्डाम अनि नाथाङ माचाङ जम्मै सोध्नुहोस् तपाईँले। यसो जतिपल्ट हामी हात बचाउँछौँ 26 भन्दा ज्यादै आउँदैछ, अरू छोडेको छ दुई चारवटा 26। अनि यो दुई चारवटा छोडेको पनि अब भोलि पर्सिसम्म खामराम खुमरुङ देउसीराम भइहाल्छ। सुन्नुहोस् है, खामराम खुमरुङ देउसीराम। अनि हाम्रो एसकेएमको ट्रेन अब भरिसकेको छ, भरिसकेको छ है एसकेएमको ट्रेन। अब एउटै डिब्बा खाली छ, चढ्छ भने चढ्नुहोस्, चढेन भने 5 वर्ष तपाईँहरू छोडिन्छ। अनि तपाईँले एउटा चाहिँ भन्छु, तपाईँले त्यो नेतालाई सघाउ, तपाईँले नसघाउ भन्दिनँ, जो चाहिँ जस्तै परिस्थितिमा पनि भाग्दैन त्यसलाई सघाउ, तर भाग्नेलाई नसघाउ है। भोलिको दिन यहाँको विपक्षी पार्टीको उम्मेदवार चाहिँ गएर फेरि क्लिनिकमा बस्छ, तपाईँ यहाँ बिल्लाबाट हुन्छ, हो कि लु भन त? हामी त लिने होइन, उसले त धोका दिएको छ, हामी किन लिनु? अनि हामी खेताला लिनु पनि छैन। त्यसले गर्दाखेरि म सिङ्गताम खामदुङको अति आदरणीय जनतालाई यही भन्न चाहन्छु, आज हामी चुनावी सभा होइन, नभए त यो चुनाव प्रचार सभा हुनुपर्ने। हामीले विजय भाव सभा चाहिँ किन राख्यो? विजय भाव चुनावी जनसभा किन राख्यो? हामीलाई जनताहरूले आशीर्वाद दिइसकेको छ, हामीलाई सिक्किमे जनताले आशीर्वाद दिइसकेको छ। यो आशीर्वाद लिएर विजयको उत्सव मनाउनु। अब सबै सिक्किमेले भनिसकेको छ, फेरि गोले चाहियो भनेको छ कि छैन? सबैले भनेको छ फेरि गोले चाहियो। किन आज पीएस गोलेको नाममा, पीएस गोलेको ब्रान्डमा आज एसकेएम पार्टीले 32मा 32 है, अनि एउटा एमपीको सिट पनि जित्छ है, जित्छ। अनि तपाईँले गल्ती नगर्नु। अनि अहिले हाम्रो डाक्टर साहबसँग हिँड्ने दुई चारजना भाइलाई म भन्दिनँ, केही पनि भन्दिनँ। कतिजनाको त बिहा मैले नै गरिदिएको, डाक्टर एमकेले गरेको होइन, 15-15 लाख दिएर मैले बिहा गरिदिएको, त्यो भाइ पनि उतै छन्। कतिजनालाई एनएसपिसीको बनाएको छु, धोका हुन्छ, धोका। 5 वर्ष बादमा तपाईँलाई ठुलो धोका हुन्छ है। किनभने गएको खोला अनि गएको जोबन कहिले पनि फर्केर आउँदैन, कहिले पनि फर्किँदैन। गएको जोबन, गएको बगेको खोला अनि गएको जोबन कहिले पनि फर्केर आउँदैन। अनि अघि हाम्रो ओटी भोटियाज्यूले पनि भन्नुभयो, मेरो हिजो रिफरेन्स लिँदै, बुढो रुखमा फल फल्दैन, फुल पनि फुल्दैन। बुढो रुखमा चाहिँ कि चाहिँ च्याउ फल्छ कि चाहिँ झ्याउ फल्छ। अब ठिकै छ, तपाईँलाई च्याउ खानु मन पऱ्यो भने बुढो रुखलाई स्याहार, झ्याउ खानु मन पऱ्यो भने बुढो रुखलाई स्याहार, होइन हामी फलफुल नै खान्छु भनेदेखि एनबी दाहालज्यूलाई स्याहार अब लु भन, उहाँलाई स्याहार। म एउटा सानो कथा भन्छु है तपाईँहरूलाई। अब आमा भनेको चाहिँ करुणाको सागर हो, करुणाको सागर हो, मायाको गहिराई हो है। आमा भनेको त्यो शब्द हो। आमा भन्न साथ नै है हामीलाई कहाँ कहाँ है मन दुखेर आउँछ प्रेमले। अनि जहिले पनि नारी भनेको दयालु नै हुन्छ। आजसम्म मैले अनुभव गरेको जुनै पनि परिस्थितिमा नारी भनेको साँच्चै नै साँच्चै पक्का हो। त्यसैले गर्दा आज ईश्वरको जति पनि शक्तिशाली जति पनि छ ईश्वरहरूमा नारी नै छन्। आज हेर्नुहोस्, लक्ष्मी नारी नै हो। हामीलाई पैसा चाहियो नारी नै चाहियो लक्ष्मी। अब हामीलाई ज्ञान चाहियो सरस्वती, अनि शक्ति चाहियो दुर्गा। हेर्नुहोस् त, तिनवटा नारी नै हो, पुरुष कोही पनि छैन। सुन्नुहोस् है, पुरुष कोही पनि छैन। अनि नारी दयालु हुन्छ। र एक दिन शिवजी अनि पार्वतीले आफ्नो पति शिवजीलाई भन्यो अरे, एउटा गरिबलाई देखाएर, स्वामी स्वामी यो गरिबलाई त सघाइदेऊ न हौ, तपाईँले सबैलाई त सघाउँछ, यो गरिबलाई किन नसघाउने, सघाउनुहोस् भन्दाखेरि शिवजीले भन्यो अरे, होइन पार्वती, यो गरिबको भाग्य नै छैन, यसलाई जति सघाए पनि केही पनि हुँदैन, हुँदैन, यसलाई केही गर्दा पनि हुँदैन, यसको भाग्यमै छैन भनेर भन्यो अरे।
अनि त्यति बेला फेरि पार्वती होइन होइन सघाउ न सघाउ भनेर यति साह्रो जिद्दी गरे, यति साह्रो जिद्दी तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो पुरुषलाई थाहा छ। जति नै भयङ्कर हुने पुरुषहरू पनि आफ्नो स्वास्नीको अघि अनि नारीको अघि झुक्नै पर्छ, पक्का झुक्छै झुक्छ, यस भन्नै पर्छ, मान्नै पर्छ। नत्र भने फेरि घरको आमाले घर छोडेर जान्छु भने पनि खाना कसले पकाउने, लु भन्नुहोस् त है, अनि पकाउनै पर्छ। अनि साह्रै कर गर्दाखेरि चाहिँ शिवजीले ठिक छ ठिक छ, लु तिम्रो मन राख्नुको लागि म लु ठिक छ यसलाई केही त केही दिन्छु भनेर भने। अनि त्यो एउटा गरिब मान्छे चाहिँ एउटा गल्लीमा हिँड्दै थियो अरे, एउटा रोडमा हिँड्दै थियो अरे है, सरर हिँड्दै थियो अरे। माथिबाट स्वर्गबाट शिव र पार्वतीले हेरिरहेको थियो। अनि त्यति बेला शिवजीले त्यो हिँड्ने बाटोमा, त्यो गरिब मान्छे हिँड्ने बाटोमा चाहिँ सुनको फाली खसाइदियो अरे। सुनको फाली खसालिदियो ठ्याक्कै। अब त्यो किन खसालेको भन्दाखेरि चाहिँ त्यसले टिपेर उसको भविष्य बनोस्, गरिबलाई सहायता होस् भनेर ठ्याक्कै खसाइदियो। अनि जान्दैछ अब पक्कै देख्ने हो गल्लीमा। तर त्यो गरिब मान्छेले त्यो सुनको फाली आइपुग्ने पुग्ने बेलामा उसको मनमा एउटा कुरा खेलेछ। के कुरा भन्दाखेरि चाहिँ होइन अन्धाहरू पनि बाटोमा हिँड्छ, यो अन्धाहरू चाहिँ कसरी हिँड्छ होला भनेर त्यो फालीको छेउमा आइपुग्दाखेरि चाहिँ अन्धाको एक्टिङ गरेर हिँड्न थालेछ अरे, यस्तो गरेर हो, आँखा चिम गरेर ट्याट्टै। अन्त त्यो फाली त नागेर गइगयो। अनि त्यसरी त्यति बेला भने अरे शिव, देख्यौ पार्वती, मैले भनेको थिएँ नि यसको भाग्यमा छैन। यसपालि एसकेएम पार्टीको उम्मेदवार सिङ्गताम खामदुङमा सुनको फाली नै हो, सुनको फाली हो। अब तपाईँहरूले अन्धा भएर टिपेन भने मेरो जिम्मेवार छैन, अन्धा भएर टिपेन भने मेरो जिम्मेवार छैन, मलाई नलाउनु। सुनको फाली पठाइदिएकै छ, तर तपाईँहरूले सुनको फाली अगाडि आउँदा पनि अन्धाको एक्टिङ गरेर छोडिदियो भने मेरो भन्नु केही छैन। यति म तपाईँलाई कुरा राख्न चाहन्छु। अनि विशेष गरेर मैले अघि नै भने, जुन नेता चाहिँ है भागी हिँड्छ त्यसको पछि नलाग्नु, बरु कङ्गाल नै नेता होस्, केही पनि नहुने होस्, जो चाहिँ आँटी छ तपाईँहरूको साथमा जहिले हुन्छ उसलाई सघाऊ, उसलाई सघाऊ, उसलाई सघाऊ, तपाईँले धोका हुँदैन। अनि अर्को कुरा, आज जति पनि सिङ्गताम खामदुङमा जति पनि 5 वर्षको कार्यकालमा जति पनि काम भएको छ त्यो एसकेएम सरकारले गरेको, कुनै पनि व्यक्तिले गरेको होइन। एसकेएम सरकारले गरेको, कुनै पनि व्यक्तिले गरेको होइन। अनि।